आज हामी कुरा गर्दैछौँ अहिलेकी चर्चित लोकगायिका ज्योति मगरको बारे। आजभोलि उनी निकै व्यस्त र चर्चित छिन्। ज्योति मगर 1995मा रोल्पा जिल्लाको मध्यम परिवारमा जन्मेकी थिइन्, जहाँ सबैजना गीत मन पराउँथे। ज्योति र उनको परिवार उनी 8 कक्षामा पढ्दा दाङमा सरेका थिए र ज्योतिले दाङकै स्कुलबाट एसएलसी गरेकी थिइन्। एसएलसी पास गरेर उनले आर्ट्स पढ्न जोइन गरिन्, तर बीचमै छोडिन्। उनको एक भाइ र एक बहिनी पनि छन्। लगभग 8 वर्षअघि दाङबाट काठमाडौँ झरेकी ज्योति मगरले सुरुका दिनहरूमा निकै सङ्घर्ष गर्नु परेको थियो। जति सङ्घर्ष गरे पनि सफलता हात लाग्न भने उनलाई गाह्रो भएको थियो। अहिलेसम्म ज्योति मगरको 6वटा साङ्गीतिक एल्बमहरू बजारमा आइसकेका छन्। आजको दिनमा ज्योतिलाई लोकदोहोरी गायिका, नायिका र मोडलको रूपमा चिनिन्छ। ज्योतिले 2006मा मन किन टाढा भयो बोलको गीत काठमाडौँको रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिन् र म्युजिक भिडियो पनि बनाइन्, तर पछि त्यो गीत रिलिज भएन। उनको दोस्रो एल्बम मायासँगको उही मुलाको सिन्की भन्ने गीत भने नेपाली बजारमा खुबै चर्चित रह्यो। 2015मा उनले आधा दर्जन जति एल्बम निकालिन्, जसमा झन्डै 30वटा दोहोरी गीतहरू समेटिएका छन्। उनले आफूले गाएका गीतहरूमा आफू स्वयं नै मोडलको रूपमा देखिन रुचाइन्। ज्योति मगरका जिम्मल बाउकी छोरी र पिरतीमा दम छ जस्ता गीतहरू पनि निकै चलेका थिए। लोकदोहोरी गीतहरू मात्र नभई ज्योतिले गुरुङ भाषाका फिल्म, रेडियो नाटक, सडक नाटकहरूमा पनि अभिनय गरेकी छिन्। ज्योतिले एसियाका थुप्रै देशहरू, त्यसैगरी युरोपका देशहरूमा स्टेज सोमा पर्फर्म पनि गरिसकेकी छिन्। उनमा गायकीको साथसाथै नृत्यको पनि राम्रो ज्ञान छ। उनले गीत सँगसँगै नृत्य पनि गर्ने हुनाले उनी निकै चर्चित भएकी हुन्। उनको गीत र नृत्यले स्टेज उचाल्ने गर्छ। नेपाली साङ्गीतिक क्षेत्रमा ज्योति मगरले प्रवेश गरेको एक दशक भइसकेको छ। यो अवधिमा उनले 50 भन्दा बढी गीतहरू गाइसकेकी छिन्। उनलाई विदेशी खानाहरू भन्दा पनि नेपाली खानाहरू नै मनपर्ने गर्छ। ज्योति मगर उनले लगाउने पोसाक र बेला बेला दिने उत्तेजक अन्तर्वार्ताका कारण निकै चर्चामा आउने गरेकी छिन्। उनले हट लोक गायिकाको छवि बनाएकी छिन् भन्दा फरक नपर्ला। एक प्रश्नको उत्तरमा उनले भनिन्, मलाई थाहा छैन म कहाँसम्म पुग्छु, तर पनि वर्षमा एउटा एल्बम निकाल्ने र काम गर्ने मेरो योजना छ। आज सोचेर भोलि के हुन्छ केही पनि थाहा हुँदैन। हरेक दिन नयाँ नयाँ समस्याहरू आउँछन्, यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ मलाई।